अनि अब हामी चाहिँ नमस्ते मम्मी। हाम्रो मम्मीको नेल्स कर त कस्तो राम्रो है।
ए दिदीलाई धौ।
आमा बिस्तारै खान।
के मम्मी?
कोत्रो हालेको है। लिम्बूको।
सिलगढीको चप्पल आमा।
Not yours, thank you.
त मात्र किन डर्निस् नि, डर्ने नि म मात्र। ओ तेरो फोन है, मैले दिएको है तँलाई।
अह, भेटेन नि, 2.5 लाख दिए भइहाल्यो।
अँ, 2 रुपियाँ नभएको बेला 2.5 लाख दिन्छु म तँलाई। हाम्रो चाहिँ यहाँ सामान नै आइसक्यो होइन।
कति उसको त्यो राम्रो स्किन राम्रो लाग्छ।
हेलो साथीहरू, हामी चाहिँ अहिले चाहिँ होइन दर्शनको मम्मीको घर जाँदैछौँ। आज चाहिँ कोही कोही काठमाडौँ जाने। मैले स्कुटर निकालेर राख्दैछु, तिमीलाई सजिलो होस् भनेर।
Thank you so much.
अनि आज चाहिँ दिदी चाहिँ काठमाडौँ जाँदैछ होइन, त्यही भएर चाहिँ हामी चाहिँ के गर्न जान्छौँ रे?
सबलाई भेटघाट गर्नु।
सबलाई भेटभाट गर्न जाँदैछौँ। अरू विदेश जाँदा भेट्न जान्छ क्या, त काठमाडौँ जाँदा भेट्न जान सबैजनालाई। Can I sit here?
अह, अगाडि बस्नु हुन्छ। टुप्पा।
मेरो मनैको फुल टिपी मेरो मनैमा सिउरिने। अब एउटा गीत गाइदे नि त फर स्पेसल मदर्स डेको लागि। तैँले एउटा गीत गाएको थिइस् त, के अरे आमा साह्रै गाह्रो भो भन्ने गीत गाइदे नि त ल।
हो घर मेरो कोसी पारी छोडिआएको।
ए एकछिन, अहिले होइन, 1 2 3 start go.
हो घर मेरो कोसी पारी छोडिआएको धेरै भो। हो घर मेरो कोसी पारी छोडिआएको धेरै भो। धन कमाउने आशै आसमा आधा उमेर बिति भो। जान्छ मेरो परदेशैमा, म हुन्छ नेपालमा। साह्रै गाह्रो बिछोडको जिन्दगी।
Thank you, thank you. अहिले चाहिँ मैले भर्खर यस्तो सोचेको कि राइड गर्दाखेरि चाहिँ अहिले चाहिँ साउन्ड चाहिँ खासै राम्रो आउँछ जस्तो लागेन मलाई चाहिँ होइन। त्यही भएर चाहिँ म अहिले यो ठ्याक्कै त्यो रोकेको बेला चाहिँ मैले यसलाई गीत गाउन लगाउँछु। यसले चाहिँ लास्टै राम्रो गीत गाउँछ। त्यो गीत मलाई एकदमै मनपर्छ। फर स्पेसल्ली अहिले अब मदर्स डे आउँदैछ नि त, मदर्स डेको लागि भनेर चाहिँ स्पेसल्ली यसलाई म जसरी भन्छ गीत गाउन लगाउँछु। साथीहरू, अहिले तपाईँले देख्न सक्नुहुन्छ।
फ्रिजमा। हजुर
दिदीले चाहिँ पुरा कोसेली लिँदै हुनुहुन्छ बाहिर छ अरे पेन्टा।
हजुर।
दर्शनको घर जाँदाखेरि लैजाने कोसेली फेन्टा।
खासै चिसै छैन यार।
चिसो होइन?
यताको चिसो होला, यताको चिसो।
हामीले चाहिँ कोसेली पनि लिइसक्यौँ। अनि अब हामी चाहिँ जान्छौँ दर्शनको घरमा।
नमस्ते।
नमस्ते मम्मी।
तिमी गएनौ अस्ति?
नमस्ते। म गएर नि फेरि आइसकेँ।
गएर फेरि आएको यो यसको काम के?
तिमीलाई त काठमाडौँ त।
नमस्ते दिदी।
सन्चै नै।
नमस्ते। खै नेल्स हेरौँ त मम्मी, यस्तो राम्रो छ यहाँ मम्मीको नेल्स चाहिँ।
नङ राम्रो छ कि
भ्लग बनाइरहेको बनाउँछ कि क्या फेरि चाउरी परेको अब।
कस्तो राम्रो कि होइन, हेर्नु त तपाईँको नेल्स कस्तो राम्रो।
बत्ती बाल न लक्ष्मी देखेन।
हाम्रो मम्मीको नेल्स कर त कस्तो राम्रो है, भर्खरैको केटी कस्तो औँला पनि।
ए दिदीलाई धौ।
हेर्नु न यहाँ यी नेल आमा।
तेरो देखा त बुढी।
मेरो चाहिँ बुढी आइमाईको जस्तो, तपाईँको चाहिँ भर्खरैको छ नि त यहाँ। मेरो चाहिँ बुढी आइमाईको जस्तो छ।
भर्खरको आ 63 पुग्यो भर्खरको।
अस्ति झन् यति लामो लामो थियो, मैले त्यो सिल्भर कलरको लाएको, फेरि मालाले भएन भयो आमा नङ काटेर अर्को लाउ भनेर काटेको।
अँ, कस्तो राम्रो है,
कस्तो राम्रो छ खुट्टाको, कस्तो राम्रो छ।
कस्तो राम्रो पो आएको थियो सबै।
भाँचिँदैन, एकदम हार्ड छ।
बाक्लो छ के, बाक्लो छ।
अँ, बाक्लो रहेछ एकदम।
बाक्लो छ कि मेरो पहिल्यैबाट
कोहीको त पानी नङ हुन्छ नि है, भाँचिने।
हाम्रो चाहिँ यस्तो छ, यस्तै
मलाई फेरि यो नङ नपाली मलाई हुँदैन के।
भन्नाले।
ओइ दुटी म चाहिँ चिनी हाल्दै थोरै हाल्दै अरूसँग नहाल्दै नि।
खाऊ बाबा खाऊ, काँक्रा खाऊ। डाइटिङमा खै।
कति बेला भ्लगमा आउनु खाइसक्यो।
उसलाई फेरि खाइहाल्छ। आमा बिस्तारै खान,
के मम्मी?
कत्रो हालेको है, अड्किन्छ भन्नुपर्ने। यत्रो काँक्रा गममा कसले पनि खाइदिने, बिस्तारै खाने।
मलाई एकदम मनपर्छ कि काँक्रा।
मन पर्छ भनेर त्यसरी खाममा खाने हो त।
निरिताले नसुचाइ यता।
भिडियो ब्लग बनाउँछु
भलग भलग फेरि कसले
बिस्तारै खाना रे मम्मीले।
होइन, हो नि त अनि है, यसरी बिस्तारै पो खाने हो त।
उता फेरि अड्केर मर्ला छ।
यहाँ त अलिअलि गर्दै खाना भने जस्तो गऱ्यो त है।
हो नि त, हो नि त अनि कस्तो ग्वाममा हालेको आयो, यहीँबाट निस्किएछ, यहीँबाट निस्किएछ, खै पनि डर लाग्दो।
यता उता गरेर खान भने त।
मिठो रहेछ काँक्रो त है।
लोकल काँक्रा मिठो छ। मैले नि अहिले भातसँग दुई पिस खाइदिएको, बेसी छोपै छोपेको छैन।
खाऊ न काँक्रो।
एकछिन चिसो छ। मेरो दाँत कस्तो सिरिङ सिरिङ गरेको क्या आज, पानी खाँदा पनि सिरिङ सिरिङ।
लक्ष्मी युवक सरले केही भनेन बच्चाहरू निकाल्दा
नै मलाई
र खुर्सानी र लसुन पिउने है मजाले, अनि यसरी लाएर खाएको, खानै नसकिने, आँखाबाट आँसु आयो मेरो त।
मलाई त यति डर लाग्छ त्यस्तो खान।
टिका लगाउनु कि तेरो ठुलो भयो भन्नु, कस्तो कुरा गरे।
भोलि बिहान लगाइदिन्छु, अब भोलि बिहान पूजा गर्नु।
बिहान तैँले पनि पूजा गरी सम्झिएर यसलाई लाइन्छु छोरालाई टिका।
अनि त्यतिखेर यो उठ्न नि पऱ्यो नि त, सुतिरहेको थियो।
अँ त्यही त नि, उठ्नु पनि पऱ्यो नि, मैले कसरी लगाइदिएँ,
तेरो हात भयो।
अब यो स्कुल आएपछि बल्ल चाँडो उठ्छ।
सुतिरहेछ निन्द्रामै टिका लगाइदिने कुरा आएन।
1-2 बजीसम्म मोबाइल हेरेर बस्ने बिहान, अनि 12-1 बजीसम्म सुत्छ दिउँसो। अनि
तेरो हात छैन।
मलाई भन्छ टिका लगाइदिनु नि अरे, तँ चाहिँ के हाल्छस् है?
भोलि बिहान म आफै लगाइदिन्छु।
मजा
यसले लगाएको छैन कि अरू सबैले लगायो।
लाउनु पऱ्यो नि त। न यो स्कुटरमा बान ल एउटा
ए thank you so much.
रक्सी हो
साथी भएर।
कस्तो राम्रो है
यो हाम्रो इच्छालाई पनि बान भनेको अस्ति बिर्सिसक्यो।
फेरि त।
यो स्कुटरमा बान एउटा
अनि एउटा थियो नि अब चुन्नी, खै त्यो चुन्नी चाहिँ?
सुन्नु उहाँ मैले ढुङ्गा
हामी त यहाँ जय माता दी लेखेको चुन्नी के यसरी बाँधेर टपमा रहेछ नि आमा, यस्तै रहेछ बाटो है।
कता इन्डियातिर के अरे के बाबा भन्ने पनि छ अरे नि हो, दया के अरे दयालु बाबा, कैँची बाबा भन्ने, कैँची
मजाले सिँढी त छ तर उकालै हो के त्यतिको जान
थाहा छैन।
बाबा उसको
है। भगवान्को सायद उसले होला,
हामी त केही
टिका लगाएको थियो,
म त थाक्दा पनि थाकिनँ भाइ,
ल्याएन,
प्रसाद मात्रै हामीले खाएको।
टपमा रहेछ।
कैँची बाबा क्या कैँची बाबा भन्ने त्यो त थाहा छैन मलाई, थाहा छैन त्यो त कैँची
इन्डियामा रहेछ अरे क्या कैँची बाबा भन्ने,
हामी त केही ल्याएन, मुस्ताङ गएन
बाबा।
कैँची बाबा भन्ने।
नि। मम्मी जस्तो
मुक्तिनाथ त गयो नि,
होइन म त हामी त्यो दार्जिलिङको
मुक्तिनाथ गयो के अरे, यसले डुब्की सुब्की मार्यो। हामी त पानी ल्याउन मुक्तिनाथको पानीको लागि न बोतल पाएको न के पाएको।
डाँडामा गएँ, के अरे उसमा किम्बुको
यहीँबाट बोतल लिएर जानु पर्यो।
यसमा गेडा हुन्छ।
यसमा भित्र गेडा हुन्छ।
तिमी पनि खिचिहाल्दो रहेछ।
कस्तो राम्रो।
हो यो चाहिँ काफल हो।
ल खा, कस्तो मिठो हुन्छ। खाइ खाइ खाइ।
मैले के के खाइरहेको भनेको भर्खर तातो फेरि चिसो फेरि यो
यो चाहिँ गेडा हुँदो रहेछ खास यही छैन हो।
कहाँबाट ल्याउनु?
कति साइज हो खै देखा त चप्पल।
37, 38 हो नि त मैले लाउने।
म त बिहान नापेको अलिकति लामो हुन्छ।
खै
कलर नि कस्तो राम्रो छ हेर,
यो कुन ठाउँको उसो?
सिलगढीबाट ल्याएको, सिलगढी।
सिलगढी।
सिलगढी। सिलगढीको चप्पल आमा दिदीको गिफ्ट।
ला
गिफ्ट
तर मेरो है, not yours. Thank you mummy.
यही लाएर जानु होला आज काठमाडौँ। ओके
अनि जान्छु नि,
पानीमा नि हुन्छ नि त यो।
कम्फोर्टेबल हुन्छ नि त,
झन् अब रेनी सिजन आउनु लाग्यो, ठिक्क हुन्छ।
कम्फोर्टेबल।
राम्रो रहेछ।
हाइटी रहेछ कि।
लाइट छ है, हलुका छ है।
यस्तै यस्तैको सेतोमा ल्याइदिएको।
ल अब चाहिँ यो चप्पल लाएर एकछिन नाच्दै एउटा गीतमा।
अभि मम्मीको अगाडि कहाँ, म मम्मीको अगाडि नाच्ने भनेको तिजमा र पिकनिकमा मात्रै हो।
कुन मन्दिरको हो रे यो? कुन मन्दिरको रे यो?
खै के भन्नुभयो थियो भाइ?
दार्जिलिङ।
दार्जिलिङबाट ल्याइदिनु भएको।
दार्जिलिङको मन्दिरबाट लिएर आइदिएको। कुन मन्दिर चाहिँ थाहा भएन गाइजहरू।
Thank you mummy, thank you so much. मलाई एकदम माया गर्नुहुन्छ।
ल चप्पल पनि ल्याइदिनु भएको छ मम्मीले। डिक्कीमा हाल्न पायो हुन्थ्यो नि यो चप्पल।
समात
ए खै म बस्छु। यहाँ चाहिँ कोही कोहीले जिन्सको सर्ट मगाएको छ अनि त्यसैलाई कुरेर बसेको अहिलेसम्म आउँदैन। घामले तन्त पुरै घामले यहाँ डढिसक्यो यार। त्यही माथि काली मान्छे झन् काली भइसक्यो। यसलाई फेरि केही भएन। यो त मात्र किन डढ्निस् नि, डढ्ने नि, म मात्र किन डढ्ने नि, त पनि डर डर, त पनि डर न।
नगर्न, कस्तो घाम भयो यार।
कहिले आउँछ यार त्यो मान्छे? ओ तेरो फोन खै, मैले दिएको है तँलाई।
अह
छैन त मसँग।
भेटेन नि, 2.5 लाख दिए भइहाल्यो।
अँ 2 रुपियाँ नभएको बेला 2.5 लाख दिन्छु म तँलाई।
कुरियर कुरियर कहाँ हो तुम?
हो यस्तो हामीले अस्ति कम त खोजेको होलीमा लाउने भनेर त्यो उसके कुर्ता के।
अनि मान्छे यहीँ छ हो यस्तो भन्छ यार।
अब भन्नु पऱ्यो नि त। कसो म फोन गरेँ, मलाई घाम भइसक्यो।
ऊ यो
खै ए ए ल ल ल, बाई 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 जामे। ए त्यही आउँछ नि।
आइतै आउँछ क्या छोरीले।
आओ बेटा आओ। यस्ता घाम हुआ है, कति दर्जन छ बोक्न सक्छु सक्दिनँ मैले।
हजुर
हाम्रो चाहिँ यहाँ सामान नै आइसक्यो होइन।
हजुर हो गीता, thank you.
भोलि जिन्सको सर्ट लाउन पाइने भयो अब।
नहस त।
यो सर्ट लाउन यहाँ कम त यहाँ कुरेको थिएँ मैले, कति दिन भयो, 5-6 दिन भइसक्यो, एक हप्ता भयो लगभग होइन। बल्ल सामान आइपुग्यो। त्यही पनि धन्न छुट्यो थियो है, आज पनि छुट्यो थियो। कस्तो हामी आयौँ यहाँ।
वाटरप्रुफ नै हो यो।
हजुर म्याम।
कति बाक्लो रहेछ यो त।
हामीलाई चाहिँ यस्तो योवाला सुहाउँछ कि तैँले लिएको चाहिँ यो सेतो छ नि, सेतो यो लेखिस् कि।
यस्तै
यस्तो यस्तो चाहिँदैन हामीलाई, यस्तो यस्तो चाहिँ ठिक हुन्छ। यो ठिक पनि रहेछ कि।
अर्को यसको हेर्नुहुन्छ म्याम, यो पनि राम्रो छ के अरे, क्रिमी टेक्सचरको छ,
क्रिमी टेक्सचरको बरु हो, यो ठिक हुन्छ क्या है।
कभरेज पनि मजाले दिन्छ।
मैले यो लगाइसकेँ, तैँले लगा त एकचोटि यो वाला।
त्यही लगाइदिन्छ है।
अँ, उसलाई गरिदिन्छु एकछिन। उसको त राम्रो स्किन राम्रो लाग्छ, मलाई सुट हुन पऱ्यो कि।
मलाई सुट भएपछि तँलाई होइन, त्यो त हुन्न।
त्यसलाई त जसले पनि पाउडर लाएर हिँड्नु पनि सुट गर्छ।
हेर्नु त।
त्यो हामीले उस गरेको थियौँ नि, पहिलाको लिएको थियौँ नि त्यो फाउन्डेसनसम्म। पुटिस पुटिस त भएन नि आज। भयो भयो भयो।
कस्तो लाइट पर्दो रहेछ तिमीले।
तर म अहिले खान्न, खाइनँ म। ल
खैले
बिग्रेको अनुहार किन बिगार्नु पर्ने है? नर्मली ले भने पनि एउटै देखिन्छ अरे।
कस्तो तातो हो भात त।
चिसोको लाउँदा नि।
अब अहिले यता मिल्दै मिलेन, अब मेरो खाएकै बुङ बिहान हुन्छ। ए कस्तो मजा।
तेरो बर्थडे मनाउँदाखेरि म थिएन है यहाँ।
साथीहरू मेरो बर्थडे चाहिँ यहीँ चिकुन के रे
चिकन।
चिकन।
चिकनमा मनाएको होइन। अनि त्यति बेला चाहिँ मैले चाहिँ केही खानै पाएको थिएन कि, यहाँको भात चाहिँ एकदम स्पेसल छ भनेर भनेको थिएँ होइन। तर मैले त्यति बेला सिर्फ तातो पानीमा र झोल मात्रै खाएको थिएँ, खाना खाएको थिएन।
किन?
अहिले चाहिँ खाना खाएँ है त।
टन्सिल भएर।
अब के हो यो कस्तो तितो घिउ खाए जस्तै भएन, च्याइए नभएर होला। आउल्यो।
कस्तो मन दुखेको के।
अब मैले यहाँ बोले पनि सब कपिराइट भयो यार गीतहरू आएर। ओइ त्यो जहिले पनि बबल आएको हुन्छ कि यसमा।
म सागको माथि हो।
तिम्रो चाहिँ आलु फ्राई थप ल, यो आलु फ्राई तिमीलाई।
यो पाउँछ।
आलु फ्राई
अँ
कस्तो भएको यो आँखा। पोस्टमर्टम गर्ने भित्र राख।
बाहिर राख्यो भने एउटा मान्छे तल ठडाएर बसिरहेको क्या, त्यसले हेरिदिन्छ नि तिमीलाई।
थोरै थोरै भयो भयो।
भयो। हात हेरेको।
सुन न, के थप्ने अरू? दाल
तरकारी त्यो के आलुको आलु।
साग,
तरकारी अनि त्यो आलु फ्राई अनि साग।
यो मेरो पालि हो।
मुलाको अचार।
मुला त खाने भएको छ यार,
पास गर्छ।
त अमिलो लाग्यो यार।
आलु।
आलु है। करेला खान्छस्? त खान्छस्?
खै त्यो दही नै ल्याइदिएन र।
लेमन खान्छस् तैँले? तैँले बुझ्दैनस् हाम्रो कुरा व्यथा।
कस्तो गाह्रो हुन्छ।
हामीलाई पनि गाह्रो हुन्छ पहिला, धेरै खाएर सन्चो हुन्छ।
भयो भयो
चुप चुप पछि गर।
भयो, चुप तै चुप।
उनीहरू जस्तो खाँदैन।
यो हो कि एक नम्बरको?
के के
तै होस् त एक नम्बरको चल्ने।
टुरिस्टतिर परेको छैन क्या त्यो, मैले वेटरतिर परेको छ, वेटरले मुख पुछिरहेको
परेको।
हेरेको कि मैले सागे ताल्दै।
छ। खाने हो,
मलाई पुग्यो यार। ए आलु त खाने तपाईँलाई दुइटा, मलाई
मुलाको अचार ल्याइदिनु। मुलाको अचार।
मुलाको अचार। तर्स्यो क्या यार हामीले खाएको देखेर। त त्यति धेरै त थपे छैन है। आलु गयो आफ्नो आफ्नो खाने है। है दाइ, है दाइ,
खाउनु त्यो त भात छ त अझै।
म यो सबै खाएको ज्ञानी भएर।